गरेका छौँ भन्ने हाम्रो त्यही होइन हिजोको चाहिँ राज्य संरचना चाहिँ भन्नु नि। अब हामी चाहिँ त्यो निरन्तरताका लागि हो, त्यो राज्यमा चाहिँ एउटा प्रक्रियाबाट हामी यहाँसम्म आयौँ, त्यो एउटा चाहिँ एउटा युगसम्मको लागि एउटा चाहिँ सामन्तवादी युगको अन्त्य गरेर हामी डेमोक्रेसी भनेर ल्याए पनि अब हामी पुँजीवादी युगमा चाहिँ प्रवेश गरेका छौँ। अब हामीलाई समृद्धि चाहिएको छ, अब हामीलाई पुँजी चाहिएको छ, अब हामीलाई बाँचेर मात्र दिन काटेर मात्र कुनै पनि हालमा पुग्नेवाला छैन। अब त्यो कसरी गर्न सकिन्छ? हामी नै हौँ हिजो पनि, तपाईँहरू कर्मचारी मात्र होइन, हिजोको नेता पनि हामी नै हौँ। हिजो नै हामीले नै चाहिँ के अरे हो 46 सालपछि के अरे 25 वर्ष चाहिँ यो मुलुकमा नेतृत्व गरेको, हामीले नै भएन यो भनेर त्यो सबै चिजलाई चटक्क छोडेर संविधान सभाको निर्वाचन गरेर द्वन्द्व गर्नेहरूलाई पनि होइन, द्वन्द्वमा लड्नेहरूलाई पनि एकै ठाउँमा ल्याएर राखेर ल अब यसरी जाने भनेर सहमति गरेर संविधान सभा पहिलो असफल गराएर दोस्रो फेरि संविधान सभाबाट चुनाव गरेर दुनियाँले हामीलाई पत्याएकै थिएन। यो 2 वर्षभित्र कहाँ यिनले चुनाव गर्छ, नेपालीहरूले जे नि आँट्छन्, दुनियाँले हामीलाई पत्याएकै छैन, आर्थिक अवस्था सुध्रेकै छैन, शैक्षिक अवस्था एकदम तल छ, अनि कसरी यिनीहरूले चाहिँ यो एउटा महँगो चाहिँ शासन प्रणालीलाई अपनाउन सक्छन्? दुनियाँका चाहिँ भनौँ न फिनल्यान्डलाई, नर्वेलाई, अमेरिकालाई त हम्मे हम्मे परेको छ, स्विजरल्यान्डलाई भने कसरी यो सङ्घीयतामा नेपाल जान सक्छ? अहिले यो एउटा अस्थिपञ्जर मात्र हो, यिनले मासु हाल्नै सक्दैनन्, यिनीहरूले रगत भर्नै सक्दैनन्, यो चाहिँ यिनीहरूका लागि घाँडो हुन्छ भनेर हामीलाई भनेको थियो। यो हामी प्रत्येक नेपालीले, म चाहिँ विशेष गरी चाहिँ हेर्नुहोस्, एकजना गाउँमा चाहिँ भात पकाउने आमा, दिदी, बहिनी भनौँ न, आँगनभन्दा बाहिर ननिक्लेको मान्छे, जे जे आइपर्ला पर्ला म चाहिँ के अरे जहाँ गएर भए नि, इजरायल गएर भए नि कमाएर ल्याउँछु, छोरो पढाउँछु र मैले चाहिँ मेरो समृद्धि गर्छु भनेर आँखा चिम्म गरेर हिँडेको छ। हामी चाहिँ एउटा ठाउँमा बसेपछि अब यो मैले मेरो चाहिँ यो विवाह हो, मैले यसबाट छोड्न पनि हुन्न, मैले यसबाट अरू गर्ने पनि होइन, मलाई कसले के गर्न सक्छ र, मलाई बढी आएर सर्वहारी त होला भन्ने मानसिकताबाट अब यो मुलुक चल्दैन। अब एकदम रिजल्ट चाहिन्छ, अब एकदम प्रगति चाहिन्छ। के गर्दाखेरि हाम्रो समृद्धि हुन्छ, के गर्दाखेरि हाम्रो प्रगति हुन्छ, त्यो कुरा गर्ने। त्यो कसैसँग रिसाएर होइन, झगडा गरेर होइन, बसौँ, योजना बनाऊँ, कसले के गर्ने हो, नेताले पनि गर्नु पऱ्यो त्यो कुरा। म मन्त्री भएर बस्ने अनि मैले चाहिँ उयो झन्डा हाल्यो गाडी लिएर दौड्या दौडे गर्ने, अनि प्रगति केही नगर्ने, जनताले मलाई भोलि त अर्कोचोटि त भित्ता पुऱ्याइदिन्छ। अब त्यो चाहिँ सबैलाई हुनु पऱ्यो नि, त्यो त एउटा नेतालाई त ल भोट हालेपछि पुऱ्याउने, अरूलाई केही नगर्ने, अरूले जे गर्ने हो नि। अब एकदमै हेर्नुहोस्, मैले त अब यो निर्देशनालय तपाईँहरूले यो बनाउनुहोस्। हामी चाहिँ अब अस्ति म वन मन्त्रीज्यूसँग बसेको छु काठमाडौँमा, एकदम 7वटा प्रदेशमा अब हामीले चाहिँ गण्डकीबाटै सुरु गरौँ, अनुसन्धान केन्द्र बनाऊँ। त्यो अनुसन्धान केन्द्रमा चाहिँ हामीले रिसर्च गर्ने, त्यहाँ किन उहाँले बढी यसलाई फोकस गर्नुभएको छ भने यहाँ वन विज्ञान अध्ययन संस्थान पनि छ, यसले रिसर्च गरेर यसले इम्पोर्ट एक्सपोर्टको कुराहरू र यसले अरू र फेरि यो क्षेत्रमा अलिकति जडीबुटीको पनि बढी सम्भावना छ। 7वटा चाहिँ अनुसन्धान केन्द्रहरू र प्रशिक्षण केन्द्रहरूले यहाँ चाहिँ धेरै भनौँ न पिएचडी गर्ने मान्छेहरूलाई इन्टरनेसनल वनसँग हामीले किन रिसर्च नगर्ने, किन रिसर्चको कामहरू हामीले नगर्ने, किन हाम्रो चाहिँ भनौँ न बुटोमा लागेको ढुसी चाहिँ के अरे आज एक किलोको 1 करोड पर्छ भनेर हामीले गफ गर्दै हिँड्ने, किताबमा अरूले पढेको पढाएर सुनाएर हिँड्ने, हामीले त्यो किन नखोज्ने? आज त्यो सबै काम हामीले चाहिँ योबाट गर्ने हो। यो त खालि अहिले एउटा हामी चाहिँ यो अवस्थामा चाहिँ छौँ। अब मैले अब धेरै कुरा अब हामीले कामले नै देखाउने हो। अब मान्नुहोस् न, 40% वन भएकोले 65% कन्ट्रिब्युसन गर्छ मलेसियाले। हामी चाहिँ 40%देखि 45% छ, हामी 2.4%भन्दा कन्ट्रिब्युसन गर्दैनौँ जिडिपीमा। हामीसँगै छ यो। हामीले चाहिँ यो त हामीले भन्दा तपाईँहरू चाहिँ के अरे बिएससी एजी पढेर आउनुभएको साथीहरू त यो त यस्तो भन्नुहुन्छ कि उहाँहरूले भन्दाखेरि अब हामीलाई लोभ लाग्छ। अब तर त्यो किन हामी कोही पनि गर्दैनौँ। हामीले वनमा गएर रिसर्च गरेर अध्ययन गरेर होइन कि सामुदायिक वनमा गएर अनि त्यो अर्काको कपी गरेर अनि थेसिस लिएर हामी सबैले सर्टिफिकेट हातमा लिएका छौँ। प्र्याक्टिकल्ली हामी किन गर्दैनौँ? जस्तै मैले धेरै ठाउँमा भन्ने गरेको छु, अब बिरुवा रोप्ने होइन रुख रोप्ने, सरर चाहिँ भनौँ न बाटोको आडामा हामी चाहिँ रुख रोप्दै लिएर जाने हो भनेदेखि त्यो कामलाई हामी नगरपालिका मिल्ने हो कि गाउँपालिका मिल्ने हो कि सामुदायिक वन मिल्ने हो कि वन मन्त्रालय मिल्ने हो कि कुन कानुनले अप्ठ्यारो पार्छ ल्याउनुहोस्, हामी त्यो सबै बदल्न तयार छौँ। म त संविधान बनाएर आएको सांसद पनि हो, संविधान सभा पनि हामी धेरै लडेर त्यहाँ चाहिँ भनौँ न कुनै कुरा ल्याए पनि हुन्न, कानुन बनाउने एउटा प्रक्रिया पनि हुन्छ, 20वटा 22वटा प्रोसेस पार गरेर हामी बनाउनु पर्ने हुन्छ। किनभने त्यसलाई त्यो किन गरिन्छ भने त्यसलाई मेच्योर दिनु, मेच्योर कानुन भनेको एकजनाले बनाउँदाखेरि कहीँ फल्ट हो भने अर्को ठाउँ गएर सचिन्छ भनेर प्रोसेसले जाने हो, केही ढिलो होला, तर हामीले यो सबै कुरा गर्नुपर्ने छ। अब हामी यो 15 गतेसम्म अफिसहरू इस्टाब्लिस गर्ने, हामीले बजेट पनि बनाएका छौँ, त्यो बजेट पनि हामीले अहिले हेरिरहेछौँ, कुन बजेटले चाहिँ कहाँनिर दिँदाखेरि प्रतिफल दिन्छ, कहाँनिर दिँदाखेरि समृद्धि दिन्छ। अब फेरि भनौँ न बजेट बाँड्ने भने हिजोका जस्तो बराबर बाँडिदिने अनि त्यो खर्च गरेर लिएर आएर अनि पावर पोइन्टमा त्यो 90% प्रगति देखाउने होइन। रिजल्ट दिन्छ भने कहीँ जान्न भने पनि जान्न, कहीँ जान्छ भने रिजल्ट आउँछ भने त्यो 100% जान्छ कि।
त्यो बजेट हामीले के गरेर चाहिँ अब नयाँ प्रक्रियामा कसरी लान सकिन्छ, अहिले हामी त्यो एकदमै हेरिरहेछौँ नजिकबाट। एकदमै हेर्नुहोस्, कसैलाई पनि हिजोको गतिले, हिजोको कामले, हिजोको तरिकाले हामी चाहिँ कसैलाई पनि छुट हुन्न। अब एकदमै प्रत्येक मान्छे, यो लोकतन्त्र हो, यहाँ कोही ठुलो सानो छैन होइन। जिम्मेवारीको हिसाबले कसैलाई चाहिँ के जिम्मेवारी होला, कसैलाई के होला, हरेक नागरिकको उत्तिकै चाहिँ के अरे दायित्व छ। त्यो प्रत्येक मान्छेहरू स्मार्ट हिसाबले चलेन भने, आफूलाई चाहिँ एकदम एक्टिभ बनाएन भने, आफूलाई त्यो सबै कुरा गरेन भने अब त्यसले चाहिँ हामी समृद्धि हासिल गर्न सक्दैनौँ। सिटी साहबले धेरै कुरा बडो बौद्धिक हिसाबले प्रस्तुत गर्नुभएको छ, मैले यसलाई रिपिट गर्न चाहन्न। हामी चाहिँ एकदमै एकदम हामीले त अब कुनै पनि हालतमा यो मुलुक यति धेरै चाहिँ पछाडि परेको छ, अब हामी यो एउटा शब्द शब्दमा हाम्रो लडाइँ हुन्छ कि ल वैज्ञानिक वन व्यवस्थापन हामी कहाँ चाहिँ त्यति धेरै चाहिँ सालका बुट्टाहरू पनि छैनन्, धेरै चाहिँ हामी अब यो हाम्रो सानो चाहिँ रैथाने जातकै बिरुवाहरू हो, ल दिगो वन व्यवस्थापनै गर्ने, तर वनले कन्ट्रिब्युसन दिनु पऱ्यो कि त्यो वैज्ञानिक भन्ने कुरा यहाँ अहिले चाहिँ नल्याउला, ल विवाद होला, त्यसले चाहिँ धेरै कुरा वन माख्ला काट्ला, फेरि 100 वर्ष काट्नु नपाइएला, के गरेर हुन्छ सानो गरेर गर्ने, र दिगो वन व्यवस्थापनै गर्ने, दिगो नै गर्ने, तर प्रतिफल चाहियो। अब चाहिँ हामी अस्ति हाम्रो चाहिँ के अरे फेकोफोनको सम्मेलनमा पनि साथीहरूले धेरैजनाले त्यहाँ उठाउनु भयो, वैज्ञानिकको नाममा वन धेरै मासियो, काटियो, सिद्धियो, बर्बाद भयो, फेरि चाहिँ यसले चाहिँ डोजर लाएर ट्र्याक्टर लाएर भनेर धेरै कुरा आयो। हामीले त तपाईँ टेक्निकल्ली भाषा तपाईँहरूले बुझ्नुहुन्छ, हामी त के चाहियो भने यसको संरक्षण गर्ने कुरामा अहिले भएको वन घट्न भएन, यसले चाहिँ यो मानव जीवनसँग जोडिएको विषय छ, यसले प्रतिफल दिन पर्यो। त्यो कुरा कसरी फेरि हेर्नुहोस्। अब हामी पर्यटनमा पनि मैले धेरै अस्ति म विभागमा गएर पनि मन्त्रालयमा गएर पनि यहाँ 300 350 भन्दा बढी चाहिँ वनले चाहिँ हाइड्रो पावरसँग विभिन्न होटेलहरूसँग सम्झौता गरेको छ, एउटा पनि कार्यान्वयन भएको छैन। हेर्नुहोस्, त्यो होटेल दिने बेला पनि त्यो होटेल एरियामा मासेको बिरुवा बराबर एउटा बिरुवा मासेर 500 बिरुवा रोप्ने भनेको छ, त्यो होटेलले रोपेकै छैन। हाइड्रो पावरले त्यो वनभित्र चाहिँ हाइड्रो पावर सञ्चालन गरेपछि त्यो बराबर जग्गा किनेर दिने भनेको छ, कहीँ दिएकै छैन। सम्झौता गर्ने, केही पनि कार्यान्वयन गर्ने, सरकारले पनि त्यो नहेर्ने। मैले हामी त्यो पहिला गर्नलाई त त्यो सबै कुरा हेर्नु पऱ्यो नि, त्यहाँ त अहिले फेरि कुनै एउटालाई गऱ्यो भने ल चाहिँ यसले के इन्ट्रेस्टले आएको भन्छन्, यहाँ त कहाँ फेरि चाहिँ राम्रो काम गर्नेलाई बस्न खान दिन्छन् र फेरि ती जेसुकै आए पनि त्यो सबै कुराको तागत केमा छ भने निष्ठामा छ, इमान्दारितामा छ। कसैले पनि केही कुरा चाहिँ के अरे राम्रै काम गर्यो भने जेसुकै कुरा आए पनि त्यसलाई एकछिन त्यसलाई भटाउनलाई समय लाग्ला, एकछिन त्यसलाई चाहिँ केही कुरा मिलाउनलाई चाहिँ के अरे त्यसले केही समय तागत लगाउनु पर्ला, तर सत्यका निम्ति जाँदाखेरि कसैले रोक्न सक्दैन। हामीले बुझाइ होइन, हामी भनौँ न कहीँ भनौँ न राजनीतिमा भनिन्छ क्या, अझ विशेष गरी धेरै प्रयोग हुने शब्द हो कि राजनीतिमा जाल झेल छल कपट सबै हुन्छ भन्छन्, त्यो एकछिनको लागि हो। तर एकदमै चाहिँ सत्य कुरा के हो भने निष्ठा नै हो, इमान्दारिता नै हो, विश्वास नै हो, त्यसले हामी चाहिँ जाने हो। अब हामीले चाहिँ हामीलाई विश्वास छ, हामीले यो 5 वर्षमा मुलुकको एउटा चाहिँ गति हामीले ल्याउँछौँ। र मलाई त अब यो वन मन्त्रालयबाट हामीले चाहिँ अब पर्यटनलाई पनि धेरै ठुलो सम्भावना छ हामीसँग। हामीले यति धेरै चाहिँ महत्त्वाकांक्षी कुरा आँटेका छौँ। हामीसँग भनौँ तालको पानीलाई कसरी संरक्षण गर्ने, तालको के अरे बाट पनि हामीले चाहिँ हरियाली बढाउन सकिन्छ, त्यसले चाहिँ पानीको संरक्षण गरेर अरू पनि आय आर्जन गर्न सकिन्छ। त्यो सबै वनसँग रिलेटेड कुराहरू छन् यहाँ। हाम्रो चाहिँ यो प्रदेश फेरि धेरै हिसाबले यो नयाँ ल्यान्ड पनि हो। यो चाहिँ अब पृथ्वीको चाहिँ विभिन्न चाहिँ सुनामीहरूमा विभिन्न घटनाहरूमा धेरै पढे लेखेको साथीहरू हुनुहुन्छ। यसलाई हामीले चाहिँ अब धेरै यो चाहिँ एउटा प्याराडाइज पनि छ। यो प्याराडाइजलाई बचाउँदै, यसको सुन्दरतालाई चाहिँ हामी चाहिँ बचाउँदै अब हामी धेरै कुरा चाहिँ के अरे गर्ने एउटा योजनामा छौँ। यसमा सबैको साथ रह्यो भने विशेष गरी अब हामी सबै सचेत नागरिकहरूले इमान्दारीपूर्वक ल म यो गर्छु र यो चाहिँ यो अभियान सफल बनाउने हो। अहिलेसम्म चाहिँ हामी सबै आत्मकेन्द्रित छौँ, आफूलाई केन्द्रबिन्दुमा राखेर मलाई फाइदा के हुन्छ त यो गरेर भन्ने कुरा चाहिँ हामीले छोड्यौँ र यो राष्ट्रको लागि गर्ने हो, समाजको लागि गर्ने हो र सबैको लागि गर्ने हो र समृद्धिको लागि गर्ने भन्ने हो भने यहाँ कुनै पनि कुरा असफल हुँदैन। म यस्तो गाउँ गाउँमा अहिले 10-11वटा चाहिँ ठाउँमा जाँदाखेरि यति धेरै उत्साह छ अहिले चाहिँ भन्नु मान्छेहरूमा, जनप्रतिनिधिहरूमा, स्थानीय चाहिँ नागरिकहरूमा। उहाँहरू चाहिँ ल म यो काम गर्ने थिएँ, मलाई यति काम चाहिँ, मलाई एकजना अस्ति चाहिँ काशीकै यहीँ घार्मीमा एकजना महिला, म चाहिँ 54 सालमा निर्वाचित भएँ, केही नि गरिनँ त्यो वर्ष पनि, फेरि आएर 18 वर्षपछि 20 वर्षपछि निर्वाचित भएँ। लौ न सर, मलाई चाहिँ एउटा मात्र काम गर्ने इच्छा छ, वर्षको 5 वर्ष 5वटा काम गर्नु पाएँ। हेर्नु त कत्रो चाहिँ बिचरा त्यो एउटा वडा सदस्यमा के स्रोत छ भन्नुहोस् त। तर पनि ऊ म जनताको प्रतिनिधि हो, मैले जनताको म्यान्डेट लिएपछि केही गर्नुपर्छ भनेर अब त्यस्तो मान्छेहरूलाई हामीले चाहिँ हाम्रो बजेटहरू त्यसमा पुसिङ गरिदिउँ न, वातावरण बनाइदिउँ न, उसले त्यो कम्युनिटीलाई पनि चाहिँ हामी त्यो खोज्दै जानु पऱ्यो कि हामी खालि चाहिँ के अरे कागज प्रक्रिया बनाए जो आयो ल गरोस् न, मन्त्रालय काम छ खर्च गर्नु छ भन्ने हिसाबले अब केही पनि काम नगरौँ, रिजल्ट चाहियो। मैले केदारजीलाई पनि भनेको छु, पार्क बनाउने हो भने पनि प्रदेश सरकारले बनाएको टक्क चाहिँ हेर्नुहोस् है, ल यो प्रदेश सरकारको उपस्थिति देखियो भन्ने हुनु पऱ्यो।
4वटा पार्क बनाउने, यति खर्च गर्ने भनेको छ भने सामुदायिक वनमा पनि जसले राम्रो गर्छ, जे प्रतिफल आउँछ, जे सहयोग हामीले थोरै, सरकारले त थोरै सिट मनी दिने हो, टेक्निकल सपोर्ट गरिदिने हो, नीति नियम दिने हो, अलिकति उसले गर्न खोजेको ठाउँमा थोरै बजेट दिने हो, सबै सरकारले दिएर हुँदैन। त्यो आफैले त्यहाँ गर्न खोजेको मान्छेलाई नै हामीले उसलाई इन्भाइरोमेन्ट बनाइदिने हो, उसले चाहिँ त्यो इमान्दारबाट लागेको छ कि छैन हामीले त्यसलाई पहिचान गर्ने हो। त्यसरी चाहिँ अब यो कम्पिटिसन हेर्नुहोस् चाहिँ यो सङ्घीय व्यवस्थामा हामी जुन गएका छौँ यो खर्चिलो पनि छ, यो महँगो पनि छ, ढाँट्नै पर्दैन। यो चाहिँ भनौँ न सिंहदरबार आउँछ भनेपछि सिंहदरबार ढङ्गै आएर चाहिँ सिंह जस्तो चाहिँ के अरे ठुल्ठुला बिल्डिङ बनाएर जम्मै गरिदिन्छ भन्ने छ भने सिंह आउँदाखेरि त्यसले खर्च पनि त्यही हिसाबले रासन पनि खोज्छ भन्ने कुरा पनि भन्नु पऱ्यो जनतालाई। तर एकैचोटि चाहिँ के अरे अफिस पनि नराख्ने, सिधै चाहिँ पैसा भनेर कसले दिन्छ र? सेवा दिँदै गएपछि, सर्भिस दिँदै गएपछि आज अमेरिकाको मान्छेले 50% चाहिँ के अरे कर तिर्न हुने, फिनल्यान्डको मान्छेले चाहिँ कमाइको 40% कर तिर्न हुने, हामी कहाँ चाहिँ कहाँनिर कति लाग्छ र भन्नुहोस् त कर चाहिँ? हामी चाहिँ त्यो बढ्ता लिया भए 15%सम्म हामी त्यो लिएका छौँ। अहिले पनि राष्ट्रको चाहिँ के अरे टोटल चाहिँ इकोनोमिक एक्टिभिटीमा 36%भन्दा हामीले चाहिँ कर उठाउनै सकेका छैनौँ। सबै चुहावट छ, सबै ठाउँमा चाहिँ के अरे भनौँ न कार्टेलिङ छ, सबै ठाउँमा लिकेज छ। हामी त्यसलाई नै राम्रो चाहिँ सिस्टममा लाँदा बित्तिकै त अनि मलाई हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो कि 4 लाख रुपियाँमा गएर एउटा घडेरी किन्यो, अनि मेरो घडी 40 लाखको छ भन्नु, 40 लाखको छ भन्ने मान्छेलाई त्यहाँ फर्म भराएर 40 लाख कर दिनु भनेर कहाँ छ मेरो 4 लाखको भन्नु उसले सुरु गरिहाल्छ। अहिले बेच्ने बेला 40 लाखको भन्छ, 40 लाखको भएको छ भने त 40 लाख कर तिर्न पनि तयार हुनु पऱ्यो नि त। त्यो सबै यहाँ हाम्रो विगतदेखि नै के छ भने राज्यलाई ठग्ने, व्यक्ति बलियो हुने र चाहिँ भनौँ न सामान्य अहिले घेरा फाटेको एउटा किसानलाई हामीले चाहिँ कृषिमा कर लिने भनेर संविधानमा लेख्यौँ, त्यो प्रदेश र स्थानीय तहलाई भनेको छौँ। अहिले चाहिँ भनौँ न विदेश जानु पऱ्यो भने गाउँपालिकामा गएर मेरो सम्पत्ति 40 लाखको छ भनेर सिफारिस गराउँछ, अनि त्यो 40 लाखको कर तिर्नु भन्ने बेला अनि उसलाई चाहिँ ठसठसी चाहिँ के अरे पसिना आइहाल्छ, उसलाई चाहिँ अनि गाह्रो भइहाल्छ भन्नु न। त्यो त त्यो 10 लाखभन्दा मुनिको चाहिँ गाई पाल्ने, एउटा किसान पाल्ने, एउटा चाहिँ के अरे खसी पाल्नेलाई कर लाउने भनेको छैन। त्यो उसले लान्छ भने त उसले 40 लाख रुपियाँ विदेश जाँदा खर्च गर्ने त यस्तो कुरा चाहिँ अहिले फेरि अब हामी चाहिँ के अरे यो यही यसैमा सरकारलाई हिर्काएर, यसैमा सरकारलाई कमजोर बनाएर अब कहिले चाहिँ के अरे सरकार बन्दा बित्तिकै 2 महिनासम्म सत्ता नै ह्यान्डओभर भएन, चुनाव भएको मितिको 5 वर्षमा त फेरि चुनाव हुन्छ, जसरी पनि यसलाई अल्मल्याउने, यसको चाहिँ टाइम चाहिँ लस गरेर गएपछि यो आफै चाहिँ जान्छ भनेर चाहिँ गर्ने। तर यो सरकार कमजोर छैन, यो शक्तिशाली छ। फेरि यो डेमोक्रेटिक सरकार हो, यो कमजोर छैन भन्दा बित्तिकै फेरि ल यो त कम्युनिस्ट पार्टीको नेकपाको सरकार, यो त फेरि निरङ्कुशताको चाहिँ लिगेसी बोकेर आएको, यो त फेरि यसले चाहिँ कडा कुरा गर्यो भन्ने पनि नठानु। यसले एकदमै जनतासँग बसेर छलफल गर्ने हो, यसले केही गर्छ। अब अहिले हामीले अझ प्रधानमन्त्रीजीसँग नि हाम्रो कुरा हुँदाखेरि अब प्रत्येक ठाउँमा लाग्न पर्ने भयो। अब हामीले चाहिँ कहीँ न कहीँ 6 महिनापछि हामी अहिले चाहिँ अहिले सबभन्दा हामीलाई अप्ठ्यारो भएको छ भने अब यो चाहिँ के अरे कर्मचारी व्यवस्थापनले नै भएको छ। अहिले पनि ल ल एउटा कुरा भयो भने अनि फेरि चाहिँ अनि एउटा टिम जान्छ अनि त्यसले हुन्न भन्छ। अहिले पनि भयो भयो भने अस्ति चाहिँ भनौँ न हाम्रो मन्त्री सचिवजी मन्त्रालयमा ल साउन मसान्तमा आउँछ, तपाईँहरू बोर्ड लेख्न सुरु गर्नुहोस् भन्नुभयो। अहिलेसम्म फेरि लाग्नु आज 10 गते गइसक्यो, अहिलेसम्म हामीसँग आउन सकेका छैन। ल ल हुन्छ अब चाहिँ एकैचोटि भने अब पुससम्म पनि हामी यस्तै यस्तै गर्ने हो। अब हामीले यी चाहिँ अहिले जे बनाए पनि यो सबै प्रदेश सरकारसँग आएपछि सब यिनको सरुवा बढुवा काम सबै हामीले प्रदेशबाटै गर्ने हो। अब पुससम्म त समायोजन हुन टाइम लाग्ने भयो। अहिले हामी त्यो भावनाले पहिला यो चाहिँ संरचना चाहिँ बनाउँदै जाऊँ अनि त्यसपछि हामीले कामलाई नै एकदम तपाईँ ढुक्क हुनुहोस्। हाम्रो गरिबी, हाम्रो चाहिँ के अरे अहिले सबैभन्दा ठुलो चाहिँ के अरे समस्या भनेको, हाम्रो चाहिँ सबैभन्दा ठुलो शत्रु भनेको हाम्रो गरिबी हो, पछौटेपन हो, हाम्रो चाहिँ यो हो। हामी अब कुनै पनि आग्रह पूर्वाग्रह राखिँदैन, काम गर्ने मान्छेलाई प्रोत्साहित गरिन्छ, काम नगर्ने विभिन्न हिसाबले पर्दा पछाडि बाहिर गएर विभिन्न रङ लगाएर आडा लाएर गर्छु भन्ने मान्छेको सबै ठाउँबाट चाहिँ रिसर्च हुन्छ, अनुसन्धान हुन्छ, उसलाई अगाडि ल्याएर राखेर तपाईँले यो ठाउँमा यो गरे हो कि होइन, तपाईँले यसरी काम रोकेको हो कि होइन, तपाईँले यो कुरा गर्नुभएको छैन भनेर उसलाई अघिल्तिरै भनिदिएपछि त ए मैले यति लुकेर गरेको कुरा पनि त सरकारले पत्ता लगाउँदो रहेछ भनेर काम गरिन्छ। यो चाहिँ एकदमै अब यसलाई चाहिँ राम्रो गर्ने हो, समृद्धिका लागि गर्ने हो, मुलुकका लागि गर्ने हो। यो चाहिँ खालि बोर्ड फेरेर उही हिजोकै कुरालाई निरन्तरता दिने त्यसैलाई चाहिँ गर्नको लागि यो गरे होइन। यो एकदमै चाहिँ राज्यको पुनर्संरचनाले मुलुकको समृद्धि हुन्छ, विकास हुन्छ। यसमा सबैले मेरो पनि जिम्मेवारी छ र म गर्छु भन्ने मानसिकताका साथ सबै लागौँ। अब आज मैले यति नै कुरा गरौँ। अब गर्न सकिएन भने बरु 5 वर्षपछि किन छोड्ने, पहिल्यै छोडिदिए भयो नि त, किन अगाडि रहने भन्नु न। यो चाहिँ गर्नैकै लागि हामी आएको, यसबाट हामी निराश छैनौँ, सबै कुरा बुझिया छ, हामीले नै ल्याएको परिवर्तन हो, हामीले नै यसलाई समृद्धिको ठाउँ पुऱ्यायो। अब गफ गरेर होइन, कामबाटै रिजल्ट दिनु पऱ्यो। अब यो चाहिँ मैले वनमा त धेरै ठुलो सम्भावना देखाएको छु, धेरै अहिले लडेका पढेका ढलेका कसरी चाहिँ मुसिरसम्म चाहिँ के अरे काठ त बजारमा ल्याउँला भन्ने भयो। अब यी सबै प्रक्रियाबाटै जाँदाखेरि हामी चाहिँ अहिले पनि अब यसमा एकदमै धेरै डिभिजन प्रमुखज्यूहरूको एकदम तपाईँ अहिलेदेखि नै लाग्नुहोस्, कहाँ कहाँ के के चाहिँ मान्नु न हामी चाहिँ सिधै बजारमा चाहिँ रिजल्ट दिनको लागि के यो हाम्रो अहिले भएको विद्यमान कानुनलाई के केलाई चेन्ज गर्नुपर्छ, वन नीतिमा, ऐनमा होइन, अब अरू चाहिँ के अरे कार्ययोजनामा तपाईँहरूले अहिलेदेखि नै सुरु गर्नुहोस्। र ठ्याक्क हामी मुक्सिरमा चाहिँ फेरि सिजन हुन्छ, के हुन्छ, धेरै कुरा हुन्छ। अब तपाईँहरू एकदमै एक्टिभ हुनु पऱ्यो। डिभिजन वन कार्यालय र सब डिभिजन कार्यालय त सबभन्दा नजिक बसेको सरकारको एउटा इन्स्टिट्युसन हो। अनि त्यसपछि निर्देशनालय अनुसन्धानले पनि ती चिज ल्याउने र हामीले फेरि त्यो दिनको निम्ति दिने होइन, त्यसमा सामुदायिक वनलाई नै धेरै चाहिँ इन्भल्भ गराउने, उनीहरूलाई नै अहिले तपाईँहरूले बनाएको त चाहिँ खालि एउटा वनको चाहिँ समुदायको चाहिँ केही के अरे दोकान दाउरा ल्याउनको लागि गरे होइन, त्योसँग भएको पैसालाई पनि अब हामी कसरी चाहिँ नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू पनि ल्याउन सक्छौँ। नयाँ नयाँ वनमा बाक्ला भएका बिरुवा झरक्क उगाएर ल्याएर बाटा रोप्ने पनि मेसिन कहाँ किन्न पर्ने हो, त्यो मेसिनको कति मूल्य पर्ने हो, त्यस्तो कुरामा पनि लागौँ कि। अब हाम्रो चाहिँ हुनुहुन्छ नि हरियो वनको चाहिँ सपोर्ट गर्ने युएसआइडीको चाहिँ अब त्यस्तो तालिम सालिम गराउने अनि उही 2 लाख गाडी चढेर उहाँहरू हिँड्ने हो भने हामीलाई ती कार्यक्रम चाहिँदैन, हामी बन्द गरिदिन्छौँ, हामी आफै गर्छौँ। अब ती चिजहरू नयाँ नयाँ टेक्नोलोजीहरू पनि ल्याउनु पऱ्यो हामी। अब चाहिँ त्यो चाहिँ के अरे त्यो 2 करोड 4 करोडको हामीलाई किन चाहियो त्यो भन्नुहोस् न। यो सबै कुरा चाहिँ हामीले एकदमै चाहिँ छलफल गरेर गर्ने हो। सबैसँग हाम्रो संवाद चलिरहेछ, कुराकानी चलिरहेछ। अब मन्त्रीले फेरि अलिक कडा कुरा गर्यो, रुखा कुरा गर्यो नभन्नु होला। यो सबैको लागि हो, हामी सबैको चाहिँ हामी 7वटा प्रदेशमा सबभन्दा अब्बल चाहिँ हाम्रो प्रदेश बन्नु परेको छ। अहिले वनमा हामी सबभन्दा पछाडि छौँ। अहिले हाम्रो मुस्ताङ मनाङको त्यो सबै एरिया हाल्दाखेरि हाम्रो धेरै भएको, हाम्रो सबै राता डाँडाहरू छन्। यी सबैलाई कसरी भन्नुहोस् न, हिजो चाहिँ के अरे एकाबले चाहिँ 34 सालको फोटो देखाउँदाखेरि सबै रातो भएकोमा अहिले चाहिँ के अरे आएर 75 सालमा देखाउँदा हरियो भएको देखाउनुहुन्छ नि। त्यसरी नै हाम्रो पोजिसन के हो, स्ट्याटस के हो र हाम्रो 2 वर्षमा अब कहाँ पुग्ने हो हामी, त्यो सबै चाहिँ त्यो प्रगतिसहित हामीलाई चाहियो। अब एकाबको पनि अब हामी प्रदेश अन्तर्गत नै ल्याउने भनेर लगभग अब टुङ्गो लागेको छ। अब फाइनल्ली त्यो होला जहाँसम्म लाग्छ, भएन भने त्यसले पनि हामीलाई अहिले धेरै यो संरचनाहरू निर्माणमा चाहिँ अप्ठ्यारो परिरहेछ। त्यो आयो भने त्यो पनि हामीसँग सँगै नै हाम्रो चाहिँ उसमा काम गर्छ। यी कामहरूमा हामी लागेका छौँ। र आज चाहिँ अब विशेष गरी अब हाम्रो मन्त्रालय तल भए पनि हाम्रो कामको केन्द्र चाहिँ यही नै हुन्छ, यो निर्देशनालय हुन्छ। यसमा चाहिँ यसैबाट हाम्रो धेरै वनको चाहिँ प्रगति र समृद्धि गर्ने हो। आज 3टा अफिस हामी यहाँ खोलेका छौँ। अब हामी 11 जिल्लामा एकचोटि पुग्छौँ र यसरी हामी काम गर्ने योजनामा छौँ। र सबै ठाउँको हामी कहाँ चाहिँ जडीबुटीमा अब वनमा अरू धेरै कुरामा चाहिँ एकदमै गर्ने भनेको सरकारको संयन्त्र भनेको कर्मचारी साथीहरू नै हो। नयाँ सोचका साथ, नयाँ चाहिँ विचारका साथ, नयाँ चाहिँ के अरे एउटा तागतका साथ काम गर्ने चाहिँ मानसिकता चाहिँ साथीहरूले बनाउनुहोस्। यसैको लागि सबैलाई हार्दिक अनुरोध गर्दै र यो कार्यक्रममा चाहिँ